नमस्कार, अरनिको टेलिभिजनको दैनिक प्रस्तुति कार्यक्रम सम्बोधनमा स्वागत छ। म वाङछे शेर्पा। आज हामी समसामयिक राजनीतिक विषयवस्तुमा केन्द्रित रहेर अन्तर्क्रिया गर्नेछौँ, जसका लागि हामीले अतिथिको रूपमा निम्त्याएका छौँ वरिष्ठ राजनीतिक विश्लेषक सीके लाल। उहाँसँग हामीले खड्का अोली सरकारको 100 दिने कार्य सम्पादन र पार्टी एकीकरणको विषयलाई लिएर छलफल गर्नेछौँ। आउनुहोस्, उहाँलाई कार्यक्रममा स्वागत गरौँ। सीके लाल सर, यहाँलाई कार्यक्रममा स्वागत छ।
हस्, धन्यवाद वाङचेजी।
आरामै हुनुहुन्छ?
ठिक छु अहिले त।
के गरिरहनु भएको छ हिजो आज?
मेरो मुख्य काम भनेको पढ्ने र लेख्ने हो।
हजुर हजुर
लेख्ने अलि कम, पढ्ने अलि बेसी। अनि त्यो लेख्ने पढ्ने काम गर्छु। कहिलेकाहीँ साथीहरूले बोलाउनुहुन्छ, त्यस्तो कुराकानी पनि गर्ने हो।
हजुर
तर आजकलको यो आर्थिक लाभको दृष्टिकोणले गरिने कामहरूमा मेरो खासै उति साह्रो संलग्नता छैन।
हजुर। तपाईँ पढ्ने काम त धेरै गर्नुहुन्छ, तर तुलनात्मक रूपमा लेख्ने काममा पनि अरूभन्दा अगाडि नै हुनुहुन्छ।
त्यो के भएर होला भने लामो अवधि भयो।
हजुर।
अनि झन्डै अब सन् 1990 देखि मात्रै हिसाब गर्ने हो भने पनि हप्तै नटुटाई हप्ताको एउटा कमसेकम, धेरै जसो त दुई तिनवटासम्म पनि दशकौँसम्म लेख्दै आएको हो।
हजुर
त्योभन्दा अगाडि पनि बरोबर लेख्ने गरेको।
हजुर
अब 30 वर्षसम्म लेख्दै गएपछि एउटा बानी जस्तो बस्दो रहेछ।
हजुर
जसरी हामी सास लिने बेलामा सास लिएको थाहा पाउँदैनौँ नि, त्यसरी नै त्यो लामो अवधिसम्म लेख्ने भइसकेपछि साह्रै मेहनत गरेको जस्तो लाग्दैन, लेख्न चाहिँ लेखिराखिएको छ।
हजुर। लाल सर, अब तपाईँ त लेखिरहनुहुन्छ, अध्ययन गरिरहनुहुन्छ, सबै घटनाक्रमहरूको अपडेट भइरहन्छन्। जस्तो भर्खरै तपाईँको चाहिँ पार्टी एकीकरण, वाम एकीकरण भनिरहेछन्, यो पार्टी एकीकरणलाई तपाईँले कसरी लिनुभएको छ? एउटा लेखकको चस्माबाट यसलाई तपाईँले कसरी विश्लेषण गर्नुहुन्छ?
हेर्नुहोस्, एकीकरणको राजनीतिमा एकीकरण भन्ने शब्द धेरै चल्छ। एकीकरण के हो भने एक बोरा चामलमा 1 किलो चामल मिसाए पनि एकीकरण हो र एक बोरा चामलमा एक मुठी घुन मिसाइदिने हो भने पनि एकीकरण हो।
एकीकरण।
अब यो कुन खाले एकीकरण हो भन्ने पहिलो प्रश्न। दोस्रो के हो भने एक बाल्टी दुधमा एक बाल्टी पानी मिसाउने हो भने पनि एकीकरण, एक बाल्टी दुधमा एक गिलास मात्रै पानी मिसाउने हो भने पनि एकीकरण। त्यो दृष्टिकोणले यो कस्तो एकीकरण हो? मलाई के लाग्छ भने त्यस्तो खाले भन्दा पनि यो व्यापारिक दृष्टिकोणको एकीकरण हो, जसलाई अङ्ग्रेजीमा मर्जर एन्ड एक्विजिसन भन्ने गरिन्छ।
ब्याङ्कहरूको मर्जर जस्तो समस्यामा परिसकेपछि त्यो मर्ज हुन्छन् ब्याङ्कहरू, होइन?
ब्याङ्कहरूको मर्जर, अर्कोले त्यसलाई चाहिँ खरिद गर्छ, अनि खरिद गरेपछि त्यसको कर्मचारीहरूको पनि समायोजन हुन्छ, त्यसको नीतिहरूको पनि समायोजन हुन्छ, त्यसका ऋणीहरूको पनि समायोजन हुन्छ, त्यहाँ पैसा जम्मा गर्नेहरूको पनि समायोजन हुन्छ।
हजुर
ब्याङ्कहरूको अथवा अरू जुनसुकै व्यापारिक समूहहरूको जुन किसिमको स्वार्थको लागि एकीकरण हुन्छ, त्यो किसिमले सायद माओवादीका सर्वेसर्वा पुष्पकमल दाहाललाई के लाग्यो भने मेरो कम्पनीको व्यापार अब बढ्नेवाला छैन, मेरो कम्पनीको व्यापार बढ्नेवाला नभएपछि म चाहिँ कार्यकारी प्रमुख जुन हो, चिफ एक्जिक्युटिभ, जसरी चाहिँ तपाईँ झन्डै झन्डै टेलिभिजनको चिफ एक्जिक्युटिभको रूपमा काम गर्दै हुनुहुन्छ, त्यो चिफ एक्जिक्युटिभको पदलाई सानो पसल राख्ने कि ठुलो एउटा कम्पनीको ठुलो डिपार्टमेन्टल स्टोरको को ओनर बन्न जाने भन्दाखेरि सानो पसल जोखिम धेरै, गुजारा चल्ने हो कि होइन, त्योभन्दा बरु मिसिन जाने हो ठुलो एउटा डिपार्टमेन्टल स्टोरमा भनेर।
हजुर हजुर।
अब एमाले त डिपार्टमेन्टल स्टोर जस्तो छ होइन, त्यसका आफ्ना सिन्डिकेटहरू छन्, आफ्ना कार्टेलहरू छन्, आफ्ना गैससहरूको सञ्जाल छ, आफ्ना वैदेशिक सहयोगीहरू छ, आफ्ना नजिकका व्यापारीहरू छन् होइन, गाउँसम्म वडासम्म एउटा ठुलो सङ्गठन छ होइन, राष्ट्रिय पुँजीपतिहरूको ठुलो समूह छ, मिडियामा झन्डै झन्डै एकाधिकार छ। अब यत्रो डिपार्टमेन्टल स्टोरको अलि कमै सेयर लिएर भए पनि को ओनर हुन पाउनु त सौभाग्य हुन्छ भन्ने पुष्पकमल दाहाल लागेका हुन्।
भनेपछि प्रचण्ड त ओनर बन्दैछन्, हुन लागिरहेछन्, होइन? बनि नै सक्यो, त्यो मार्गमा छ। तर तपाईँको माओवादीको सबै एजेन्डाहरू त हरायो, एमाले करण भइसक्यो त माओवादीको त के के भयो?
होइन, माओवादीको एमाले हेर्नुहोस्, माओवादीको एमालेकरण 16 बुँदे षड्यन्त्रदेखि नै सुरु भयो।
जुन बेला 16 बुँदे षड्यन्त्र भयो त्यसपछि नै एउटा अन्तर्वार्तामा पुष्पकमल दाहालले के भनेका थिए भने, जबकि उनी सत्ताधारी समूहसँग थिए, तर उनले के भनेका थिए भने होइन, एजेन्डाको भरमा आन्दोलनकारी शक्ति थिए, सत्ताधारी थिएनन्। तर उनले के भने भने अब ओलीजीसँग एमालेसँग मन मिल्यो र यो एकिकरण पनि जान सक्छ। त्यो भनेको जुन 2015 को कुरा हो भने 3 वर्ष भयो।
हजुर
यो मान्छेले भन्छन् नि अचानक भएको हो, अचानक भएको होइन। त्योभन्दा अगाडिको यदि कुरा नगर्ने हो भने पनि 16 बुँदे षड्यन्त्रमै माओवादीहरूले आफ्नो कार्यसूची त परित्याग गरेको हो नि त। 16 बुँदेले के भन्यो भने सङ्घीयता हुँदैन, मुल्तबीमा राख्यो नि त, अदालतले गर्दा मात्रै सङ्घीयता आएको हो नि त। 16 बुँदेले त्यसअघिको 12 बुँदे समझदारी, बृहद शान्ति सम्झौता, मधेसी आन्दोलनकारी, जनजाति आन्दोलनसँग जुन जति सम्झौता भएको थियो त्यो सबैलाई खारेज गरेर 16 बुँदे षड्यन्त्र भएको हो नि त। त्यो षड्यन्त्रमा सामेल भइसकेपछि त एमालेमा जानु त्यो फर्किने बाटो नभएको दिशातिर लागेका हुन् नि त्यति बेलादेखि पुष्पकमल दाहाल। अहिले उनी एमालेमा विलय नभइकन त उनको लागि अरू विकल्प उपलब्ध नै थिएन।
सर्वोत्तम विकल्प नै त्यो थियो एकीकरण।
सर्वोत्तम मात्रै होइन, अरू विकल्पै थिएन, विकल्पै थिएन, निर्विकल्प भइसकेको थियो।
हजुर हजुर, निर्विकल्प। हजुर, भनेपछि तपाईँको जस्तो विगतमा तपाईँको चाहिँ पहिचानको मुद्दाको स्रोतको रूपमा माओवादी केन्द्र लिइन्थ्यो, अलिकति ठुलो आवाज उसैको थियो, अरू नै थियो छन् त, तर अरूको त तपाईँको त्यति गुन्जाइस हुँदैन थियो, उसैको कुरा सुन्थ्यो अरूले, उसले त असर पार्थ्यो नि त त्यो मुद्दालाई, त्यो पार्टीले त त्यति खालको मजबुत थियो माओवादी केन्द्र। तर पछिल्लो दिनमा तपाईँको चाहिँ पार्टी एकीकरणसँग जस्तो माओवादी केन्द्रभित्र नि तपाईँको चाहिँ त्यहाँ बोलवाला अलिकति कुरा उठाउन सक्ने तगडा हिसाबले चाहिँ कुरा उठाउने मान्छेहरू पनि अहिले एमाले पार्टीभित्र गएपछि निरीह भन्नु पुगेका छन्। तपाईँको भले पुष्पकमल दाहाल प्रचण्ड ओलीसँग लम्पासार भएर आफू सुरक्षित हुन्छन्, आफू पावर र टावरमा आफू बसिरहन्छन्, तर पनि तपाईँको चाहिँ हेर्नुहोस् त पार्टी एकीकरण पश्चात तपाईँको चाहिँ जुन नेपाल कम्युनिस्ट पार्टीको पुनर्गठन भनिएको छ त्यहाँ तपाईँको समावेशी भन्ने चिज छँदै छैन। हेर्नुहोस् त तपाईँको 9 उच्च स्तरीय हाई कमान्डमा तपाईँको सबै तपाईँको चाहिँ एमालेको 7 प्लस माओवादीको 2 गर्दाखेरि तपाईँको चाहिँ एमालेमा तपाईँको ब्राह्मणहरू मात्रै ठिकै 7 छन् तपाईँको। त्यस्तै गरी तपाईँको चाहिँ माओवादी केन्द्रको र एमालेको गरेर 241 केन्द्रीय कमिटी त्यहाँ पनि समावेशी छैन, महिलाको उपस्थिति असाध्यै न्यून। तपाईँको चाहिँ नेपालमा त्यो वर्गीय जातीय तपाईँको चाहिँ सामुदायिक हिसाबले क्षेत्रीय लिङ्गीय त्यो सन्तुलन हुनुपर्ने होइन, त्यसमा छँदै छैन। यो के भएको हो नेपालमा? के यो झन् तपाईँको चाहिँ सङ्घीय लोकतान्त्रिक गणतन्त्र पश्चात समावेशी समानुपातिक प्रतिनिधित्वको कुराहरू, तपाईँको अल्पसङ्ख्यक कुराहरू, सीमान्तकृतका कुराहरू, मुस्लिमदेखि लिएर सबै द्वन्द्व पीडितको कुराहरूलाई सम्बोधन गर्ने भन्ने कुराहरू जनताको एउटा ठुलो अपेक्षा थियो। तर त्यो अपेक्षा सँगसँगै तपाईँको ती नेपाल कम्युनिस्ट पार्टीबाट चाहिँ तपाईँको चाहिँ एउटा ठुलो जनताको तब्का चाहिँ टाढिँदैछ भन्ने खालको कुराहरू आइरहेछन्। के यो कुन हिसाबले अघि बढ्ला, कतिको यसले चाहिँ कस्तो कस्तो खालको रूप लिएला, अथवा सम्बोधन गर्ने प्रयत्न हुन्छ कि अथवा झन् तपाईँको चाहिँ यो कुरालाई चाहिँ कुल्चिँदै खालि समृद्ध र तपाईँको चाहिँ सुखी नारा लिएर चाहिँ त्यो सँगसँगै जानुपर्ने अनि मात्र विकास सम्भव हुने हो। तर यसलाई तपाईँको व्यवस्था गर्दै गइरहेको देखिन्छ क्या।
तपाईँको प्रश्न हेर्नुहोस्, लामो मात्रै होइन, जटिल पनि छ। यो प्रश्नको एउटा राजनीतिक आयाम छ, एउटा आर्थिक आयाम छ, एउटा सामाजिक आयाम छ, एउटा कूटनीतिक आयाम छ, एउटा अन्तर्राष्ट्रिय वैचारिक आयाम छ।
हजुर हजुर
विभिन्न दृष्टिकोणबाट यो प्रश्नलाई हेर्न मिल्छ।
हजुर
अहिलेलाई चाहिँ म छोटोमा तपाईँसँग स्पष्टताको लागि कुरा गर्न तयार छु।
हजुर
पहिलो कुरा हेर्नुहोस्, जति तपाईँले कार्यसूची माओवादीहरूले उठाएको भन्नुभयो सही हो। त्यो नेपालमा गणतन्त्रको मुद्दा, सङ्घीयता नभने पनि स्वायत्त क्षेत्रको मुद्दा, समावेशिताको मुद्दा, सम्मानको मुद्दा सबभन्दा बलियोसँग सन् 1950 मा नेपाली कङ्ग्रेसले उठाएको थियो। त्यसपछि एकैचोटि सन् 2006 मा आएर माओवादीहरूले मूलधारका दलहरूलाई पनि समेटेर माओवादीहरूले उठाएको कुरा सही हो। तर माओवादीको नेतृत्व जुन हो त्यो असाध्यै चलाख नेतृत्व। एक समयमा के भनिन्थ्यो भने पुष्पकमल दाहाल दक्षिण एसियाका सबभन्दा चलाख राजनीतिकर्मी हुन् भन्ने गरिन्थ्यो।
हजुर
पछि के देखियो भने उनी जुन स्कुलमा पढेका रहेछन् त्यो स्कुलका हेडमास्टर त खड्गप्रसाद शर्मा ओली रहेछन्, उनीभन्दा पनि चलाख रहेछन्।
पुष्पकमल दाहालले के देखे भने माओवादीहरूको जति कार्यसूचीहरू थियो त्यसबाट जति फाइदा लिन सकिने थियो त्यो सन् 2008 मा लिइसकियो पहिलो संविधान सभाको निर्वाचनमा, जसबाट उनी पहिलो पटक प्रधानमन्त्री भए। त्यसपछि उनले के देखे भने नेपालको वस्तुगत यथार्थ यस्तो छ कि मुलुकको प्रधानमन्त्रीले सेनापतिलाई फेर्छु भने सक्दैन, मुलुकको प्रधानमन्त्रीले पशुपतिको मूलभट्ट फेर्छु भने सक्दैन, मुलुकको प्रधानमन्त्रीले कुनै ठाउँमा जाउँ भने जाने ठाउँ रोज्न सक्दैन। यस्तो अवस्थामा यहाँको जुन स्थायी सत्ता छ त्योसँग मिलेर नबस्ने हो भने शासक हुन सकिँदैन। चलाख मान्छे उनले के देखे भने जति फाइदा यो कार्यसूचीबाट लिन सक्नुपर्ने थियो त्यो लिइसकियो, अब यो कार्यसूची यदि बोकिरहने हो भने अब त ओह्रालो लागियो, यो कार्यसूचीले त अब त अप्ठ्यारो पार्छ, यो कार्यसूची अब ओह्रालो लागिसक्यो। उनलाई त उक्लिनु थियो, उक्लिनको लागि स्थायी सत्ताको पछाडि लाग्नु पर्यो। त्यसपछि खिलराज रेग्मीको चुनावी सरकार गठन भयो, दोस्रो संविधान सभा निर्वाचन भयो। 16 बुँदे गोर्खा भुइँचालो पछि सबैलाई के लाग्यो भने यही मौका हो, यो मौका छोप्ने हो स्थायी सत्ताको प्रभुत्व स्थापित गर्न। र उनले के भन्यो भने मलाई सम्मानजनक स्थान दिन्छौ भने म मेरो कार्यसूची छोड्छु र म स्थायी सत्ताको अङ्ग हुन्छु। त्यसरी 16 बुँदे षड्यन्त्र भयो र 16 बुँदे षड्यन्त्र हुनु नै माओवादीले आफ्नो कार्यसूची परित्याग गरेको थियो। त्यो परित्याग गरिसकेपछि माओवादी भनेको एमाले जस्तै एउटा पहाडिया पुरेतहरूको पार्टी PPP 3P हुन गयो, हैन। त्यो भइसकेपछि विलय हुनु नहुनु त एउटा प्रक्रियागत कुरा मात्रै बाँकी थियो। अब बाहुनवादी पार्टी हुनु भनेको, बाहुनवादी पार्टी भनेकै के हो? महिला भने त नछुने हुन्छ, महिला भने त पशुपतिको पुजारी त हुँदैन, हैन।
हुनै सक्दैन।
महिलाको स्थान त के अरे मनुस्मृतिमा के भनिएको छ आजभोलि उच्चारण गर्न पनि गाह्रो हुने, होइन।
चाणक्यले के भनेको छ?
त्यसैले त्यस्तो किसिमको मात्रै स्थान हुन्छ। बाहुनवादी राज्य व्यवस्थामा महिलाको स्थान हुँदैन। कार्यसूचीको धङधङीले गर्दा लेख्न त लेखिहालियो, अहिले चाहिँ एनजिओको कुरामा ट्याउ ट्याउ नगर्नु त भन्न पाएका छन् नि त। एउटा त बाहुनवादी विचारधारा, अर्को एमालेको नाउँमा मात्रै भए पनि मार्क्सवाद लेनिनवाद छ। मार्क्सवाद लेनिनवादमा पनि महिलालाई खासै ठाउँ हुँदैन, तिनको ठाउँ भनेको सेवा गर्ने हो। मार्क्सवादी लेनिनवादीको सोभियत रुसमा महिला नेतृत्वमा पुग्दैनथे, मार्क्सवादी लेनिनवादको क्युबामा महिला नेतृत्वमा पुग्दैनथे, मार्क्सवादी लेनिनवादीमा उत्तर कोरियामा महिला नेतृत्वमा पुग्दैन। अरूको त के कुरा गरौँ, मार्क्सवाद लेनिनवाद माओवाद नाउँमा मात्रै भएको सम्पूर्ण पुँजीवाद भइसकेको चीनको तपाईँ नेतृत्व हेर्नुभयो भने त्यहाँ के को समावेशिता? त्यहाँ तिब्बती मूलका पुग्दैनन्, त्यहाँ चीनका मुसलमान पुग्दैनन्, चीनका महिला पुग्दैनन्, चीनका अल्पसङ्ख्यक पुग्दैनन्। त्यो भनेको सबै हान नृजातीय समूहको नहुन्छ।
निर्जातीय भन्नाले के बुझिन्छ?
नृजातीय भनेको इथ्नो नेसनल, त्यो भनेको के हो भने वंशसँग मिल्दोजुल्दो, भाषा मिल्दोजुल्दो, धर्म मिल्दोजुल्दो जो दाजुभाइ छन् तिनी चाहिँ मिलेर शासन गर्ने व्यवस्थालाई नृजातीय राष्ट्रवाद इथ्नो नेसनलिजम भन्छ। नेपालको इथ्नो नेसनलिजम के हो भने म हंस भन्ने गर्छु, Hindu Aryan male Nepali speaker,
भन्नु मतलब इथ्नोसेन्ट्रिजमलाई चाहिँ तपाईँको चाहिँ बढावा दिँदै इथ्नो नेसनलिजमतिरलाई चाहिँ तपाईँको चाहिँ प्रमोट गरिरहेछ।
त्यसैलाई राष्ट्रवादको रूपमा व्याख्या गर्ने भन्दाखेरि बाहुनवादमा पनि महिलाले अल्पसङ्ख्यकले ठाउँ नपाउने, मार्क्सवाद लेनिनमा पनि के अरे महिलाले अल्पसङ्ख्यकले ठाउँ नपाउने। तेस्रो कुरा प्लुटार्की भन्छन् अङ्ग्रेजीमा, त्यो भनेको धनी मानी मान्छेको शासन हो, होइन। मन्त्रीहरूको सम्पत्ति विवरण हेर्नुहोस्, होइन, जबकि तिनीहरू मालिक होइनन्, तिनलाई चलाउने मालिकहरू नै छन्, यिनीहरू सुपरभाइजर हुन्। सुपरभाइजरहरूकै नै सम्पत्ति यत्रो छ भने यिनका मालिकको सम्पत्ति कति होला, होइन?
त्यो त देखाएको देखाउनै पर्ने बाध्यताले देखाएको, नदेखाएको कति होला नि त।
त्यसैले अर्को प्लुटार्की, सम्पन्न मान्छेहरूको शासन, सम्पन्न मान्छेहरूको शासनमा पनि महिलालाई पत्याउँदैनन्।
हजुर,
चौथो भनेको के हो भने राष्ट्रवाद जब फाँसीवादतिर जान्छ भने सुरक्षा निकाय मार्फत शासन व्यवस्था चल्ने हो, त्यो भनेको सेना, प्रहरी, विशेष प्रहरी हैन, अथवा केही प्रशासन, त्यस्तो व्यवस्थामा पनि महिला अल्पसंख्यकले ठाउँ पाउँदैन। त्यसैले अहिले जे भइरहेको छ त्यो राजनीतिक रूपले अत्यन्त स्वाभाविक रूपमा हुने कुरा हो, किनभने यो परिवर्तन खोज्ने गणतान्त्रिक शक्तिहरू कमजोर भए नेपालमा।
हजुर।
नाउँमा गणतन्त्र भए पनि यो भनेको बाहुनवादी व्यवस्था हो, यो भनेको स्टालिनवादी व्यवस्था हो, यो भनेको सम्पत्तिशालीहरूको व्यवस्था हो, र यस्तो कुरामा चाहिँ यो भनेको नृजातीय राष्ट्रवादको व्यवस्था हो। यो चारटै नमुना प्रारूपहरूमा महिला अल्पसङ्ख्यकको लागि ठाउँ हुँदैन। सजावटको लागि जसरी गमलामा फुल राखिन्छ नि, त्यस्तो सजावटको लागि टेबलमा दुई चारजना राखिदिने, सो त्यो चाहिँ बेग्लै कुरा हो होइन।
कुनै ठाउँमा सोकेसमा राखिएको छ नि त्यति हो। हजुर।
हाम्रो लालबाबु पण्डितजी अथवा रघुवीर महासेठ, मातृका यादव
तर उहाँहरू त लोकप्रिय भइरहेछ नि त जनतामाझ त फेरि।
होइन। लोकप्रिय हुने कारण के हो भने देखाउनु त पर्यो नि कि सबैको लागि ठाउँ छ भनेर, आवरण त आकर्षक राख्नु पर्यो नि।
हजुर।
अनि त्यो आवरण आकर्षक राख्न पञ्चायत बेलामा पनि हुन्थ्यो नि त। हिरालाल विश्वकर्मा एकदम सदाबहार दलित नेता, बालराम घरती मगर सदाबहार जनजाति नेता, भोला झा सदाबहार अथवा डम्बर नारायण यादव सदाबहार मधेसी नेता देखाउनलाई त चाहिन्छ त।
तपाईँको 62-63 तपाईँको जुन खालको थियो नि 2006 को चाहिँ ट्रान्जिसनको बेला अथवा त्योभन्दा अगाडि तपाईँको जनजातिहरूको चाहिँ आन्दोलन, तपाईँ हेर्नुहोस् त तपाईँको पहिला संविधान सभामा विषयगत समितिहरूले विभिन्न प्रतिवेदनहरू देखाएको थियो, ती प्रतिवेदनहरू त कता कता फालिदियो, ककस पनि त्यहीँतिर सिद्ध्याइदियो। हुँदा हुँदा तपाईँको संविधानहरू बटारिएर आयो। जस्तो धर्मनिरपेक्षताको सन्दर्भमा जस्तो विश्वको शब्दकोश हेऱ्यो भने एउटा अर्थ लाग्छ, हाम्रो नेपालको संविधानले चाहिँ अर्थाएको चाहिँ धर्मनिरपेक्षता अथवा सेकुलरिजम भने के हो भन्दाखेरि डिफ्रेन्ट पाउन सकिन्छ क्या। भन्नु मतलब तपाईँको उत्पीडित समुदायले चाहिँ तपाईँको चाहिँ जुन खालको चाहिँ अधिकार पाउनुपर्ने, उन जुन अधिकार प्राप्त गर्न गइरहेको थियो तिनलाई त यो संविधानले त राम्ररी झुक्क्यायो है।
सनातन धर्म होइन, यो उपनिवेशवाद शैलीमा जुन सञ्चालन भइरहेछ नेपालको राज्य सत्ता गोर्खाली सम्भ्रान्तहरूको, त्यसमा के छ भने जो माथि शासन गर्छ त्यसलाई एउटा विभाजित गरेर राख्ने, अर्को तिनलाई सधैँ कन्फ्युजनमा असमञ्जसमा राख्ने होइन, तेस्रो तिनलाई सधैँ आशावादी बनाइराख्ने कि यसैभित्र केही पाइन्छ कि भनेर।
हजुर। हजुर।
सन् 2006 पछि के देखियो भने यो तिनटै षड्यन्त्रमा मधेसीहरू अलिक कम, जनजाति दलित चाहिँ नराम्रोसँग फसे। महिलाहरूलाई त के लाग्यो भने हाम्रै बुवा छन्, हाम्रै श्रीमान छन्, हाम्रै छोराछोरी छन् भने हाम्रै मान्छे हुन्, शासन चाहिँ
ती सबै हाम्रै मान्छे हुन् र सबैले ताली पड्काउँदै बस्नुपर्छ।
त्यसमा उनलाई चाहिँ महिलाहरूको सङ्घर्ष चाहिँ आफ्नै मान्छेमा रहेसम्म किन गर्ने, किन पढे लेखेका महिला भनेको मुख्यतः त्यही जसलाई आजभोलि खस आर्य भनिया छ, त्यो खासमा भने बाहुनै हो।
हजुर।
किनभने क्षेत्रीयहरूको त्यति साह्रो तपाईँ देख्नुहुन्न, एउटा नेपाली कङ्ग्रेसमा केही अपवाद बाहेक।
एमालेमा त छँदै छैन।
त्यही त, त्यस्तै दशनामीको त नामाकरण मात्रै गरिएको छ, तिनलाई तपाईँ कतै देख्नुहुन्न।
हजुर।
मुख्यतः यो पहाडिया बाहुनहरूकै हो। खस आर्य भने एउटा ठुलो समूह देखाउनलाई, क्षेत्री राखिदिएपछि त सङ्ख्या त ठुलो देखिने भयो नि त, तर छैन नि त क्षेत्रीहरू पनि, पहाडी नै भए पनि क्षेत्रीहरू त खासै छैनन्, बाहुनवादी व्यवस्था हो। यसले एउटा के देख्यो भने एउटा आश पनि दिइराख्ने, एउटा असमञ्जसमा पनि राख्ने, केही भइहाल्छ कि भनेर, र अर्को मिल्न नदिने, सबैलाई विभाजित गरिराख्ने। मधेसमा के भयो भने यो लामो लडाइँको इतिहास भएको हुनाले त्यो लड्नुपर्छ भन्ने भावना चाहिँ बाँकी छ। जनजातिको मेरुदण्ड भाँचिदिएको छ यो तिनवटै के अरे रणनीति अपनाएर। एउटा त के भने आफ्नै हुन्, मित बुवा, मित काका, मित छोरा।
हजुर।
दोस्रो चाहिँ बिहेबारी चल्या छ होइन, एमालेका ठुल्ठुला नेताहरूको बिहेबारी त खास गरेर के अरे दिदीबहिनीहरू त जनजातिको गएको छ, छोरीहरू त जनजातिको गएको छ भन्दाखेरि ज्वाइँ साहब न हुन् भन्ने पनि भयो।
हो।
तेस्रो जनजातिमा के भयो भने धेरै थरी भयो जनजाति र एउटा जनजातिले अर्कोसँग ऐक्यबद्धता देखाउन गाह्रो भयो के। मगरले राईसँग कुन किसिमको ऐक्यबद्धता देखाउने, थारूले शेर्पासँग कुन किसिमको ऐक्यबद्धता देखाउने, त्यो जनजाति ऐक्यबद्धता राजनीतिक ऐक्यबद्धता त हो, अरू किसिमको ऐक्यबद्धता साबित हुन गाह्रो भयो।
तेस्रो एउटा के कुरा भयो भने तपाईँ आन्दोलन, राजनीतिक आन्दोलनहरूको इतिहास हेर्नुभयो भने जतिसुकै ग्रामीण क्षेत्रमा आन्दोलन गरे पनि त्यसले पूर्णता पाउने भनेको सहरी आन्दोलनबाट हो।
एलिट क्लासले लिड गरेपछि जब अनि मात्रै तपाईँको चाहिँ पूर्णता पाउँछ।
एलिट क्लास त एउटा हो, एलिट क्लास त ग्रामीण पनि हुनसक्छ, फ्युडल पनि हुनसक्छ, तर सफल हुने भनेको सहरी जनताको आन्दोलनबाट हो।
हजुर,
जनजातिको प्रभुत्व रहेको सहर नेपालमा एउटा पनि बाँकी रहेन क्या। काठमाडौँमा पनि नेवारको सङ्ख्या जतिसुकै भए पनि प्रभुत्व छैन
तिनलाई विस्थापित गरिसक्यो अहिले सङ्ख्याको हिसाबले।
सङ्ख्याको हिसाबले समेत।
हजुर,
पोखरामा गुरुङहरूको कुनै बेला सङ्ख्या बढी थियो, तर तिनको सङ्ख्या बढी भए पनि प्रभुत्व चाहिँ बाँकी रहेन। तिनी बेलायत गए, कहाँ गए, के गरे, शासन चलाउने चाहिँ बाहुनहरू नै भइदिए। प्रभुत्व भनेको, हेजेमनी भनेको, वर्चस्व भनेको शासनबाट हुन्छ, राज्य सत्ताबाट हुन्छ, सम्पत्तिबाट हुन्छ, भाषाबाट हुन्छ, संस्कृतिबाट हुन्छ, धर्मबाट हुन्छ, अन्तर्राष्ट्रिय सम्पर्कबाट हुन्छ, सबै टुट्यो नि त।
धर्मबाट हुन्छ।
त्यसैले जुन राजनीतिक ऐक्यबद्धता बन्न खोजेको थियो सन् 2006मा, त्यसमा चाहिँ माओवादीहरूको ठुलो भूमिका थियो।
हजुर,
माओवादीको नेतृत्वमा त जनजाति त थिएनन्, नेतृत्वमा त बाहुनहरूको एकाधिकार थियो। तिनले धोका दिएपछि पहिलो संविधान सभापछि जनजाति नेतृत्वविहीन भयो, कमजोर भयो, मेरुदण्ड भाँचिएको अवस्थामा पुग्यो।
र आन्दोलन त शिथिल नै भयो।
आन्दोलन शिथिल होइन कि, शिथिल मात्रै होइन कि आन्दोलनको कुरा गर्न समेत चाहिँ अग्राह्य भएर गयो।
हजुर हजुर
अनि अग्राह्य भएपछि जे व्यवस्था छ त्यसैमा ठाउँ खोज्ने हो, होइन? अनि सुभाष नेम्बाङ दुई दुई पटक सभामुख भइसकेको व्यक्ति, त्यत्रो कानुन पढेका व्यक्ति के भन्छन् भने कोशीमा जहाज चढेर हिन्द महासागर पुग्ने सपना छ। त्यो भनेको त ओलियोलोजी भन्छ अङ्ग्रेजीमा।
हजुर।
त्यो भनेको एउटा लजिकल हुन्छ तार्किक, अर्को इलोजिकल हुन्छ कुतार्किक, यो बिचमा ओलियोलोजिकल हुन्छ अतार्किक। तार्किक छ भने तर्क गरेर तपाईँ खण्डन गर्न सक्नुहुन्छ, अतार्किक छ भने वास्तै नगरेर छोडिदिनु सक्नुहुन्छ, के अरे कुतार्किक कुतर्क छ भने वास्तै नगरी छोडिदिन सक्नुहुन्छ। यो अतार्किकको त जवाफै छैन, छोडिदिनुहोस् त्यही हाबी हुन्छ। बहस गर्नुहोस्, बहस गर्न सक्नुहुन्न किनभने त्यो तार्किक होइन, होइन? यस्तो किसिमको जनजाति नेतृत्वहरू चाहिँ अगाडि आइरहेछन्, अनि कहाँ जान्छ त जनजाति आन्दोलन?
अब म प्रसङ्गलाई तपाईँको मधेसतिर जोड्न चाहन्छु। जस्तो मधेसमा पनि ठुलो राजनीतिक तपाईँको चाहिँ क्रान्ति भएको छन्, आन्दोलनहरू भएको छन्। तत्कालीन मधेसी जनअधिकार फोरम भनेर त्यतिखेर एउटा ठुलो आन्दोलन राइज भएको थियो कि। त्यसपछि अहिलेको तपाईँको सङ्घीय समाजवादी फोरम, उपेन्द्र यादवले तपाईँको चाहिँ पहाडतिर चाहिँ बिउ छर्ने काम पनि भएको छ र संसदमा पनि राम्रै खालको सिट ल्याउनु भएको छ। अब उहाँको भूमिका कस्तो होला?
यो हेर्नुहोस्, तीन किसिमको यदि जनसङ्ख्याको हिसाब नेपालमा हेर्ने हो भने 1-2% तलमाथिको हिसाब होला। 1/3 जनजाति, 1/3 यो खस आर्य भन्ने संविधानले जुन एउटा समूह बनाइदिएको छ जबरजस्ती, त्यो नभए त्यसमा पनि खास अल्पसङ्ख्यक बाहुन 10-12% मात्रै राज गरेका छन्, तर 1/3 खस आर्य समूह, किनभने क्षेत्रीयहरूको फेरि बाहुनसँग मिसिएको धेरै छ।
हजुर।
बाहुनले अरू जात बिहे गरेपछि सन्तान क्षेत्री हुने, अनि त्यो हुने भएपछि त त्यसलाई बाहुनसँगै म पनि बाहुनै हुँ जस्तो लाग्छ क्या त्यो, होइन? त्यो व्यापक छ। त्यसैले खस आर्य 1/3, 1/3 चाहिँ मधेसी, त्यसमा मुसलमान पनि पर्छ। यो 1/3ले 2/3 माथि शासन गर्ने व्यवस्था ठिक भएन, गणतन्त्र ल्याउनुपर्छ र त्यसको लागि जनजाति मधेसी मिल्नुपर्छ भन्ने अवधारणा ल्याउने चाहिँ रामराजा प्रसाद सिंह थिए। गणतान्त्रिक अवधारणा सँगसँगै यो अवधारणा रामराजा प्रसाद सिंहको थियो। दुर्भाग्यवश उनी आफ्नो समयभन्दा पहिले यी अवधारणाहरू ल्याए। जुन बेला पञ्चायत थियो, जय जयकार हुन्थ्यो महाराजको, त्यति बेला गणतन्त्रको कुरा गर्थे। जुन बेला चाहिँ यो लिबरल उदारवादको कुरा हुन्छ, समाजवादको कुरा गर्थे, होइन? जुन बेला एकाधिकारको कुरा थियो, समावेशिताको कुरा गरे। समयभन्दा पहिला थिए विचारमा, त्यसैले उनले सफलता नपाई बिते। त्यसपछि उनको विचारलाई अङ्गीकार गर्ने उपेन्द्र यादव भए।
अहिले नयाँ त्यही विचारलाई अगाडि बढाउने डाक्टर बाबुराम भट्टराई देखिएका छन्, होइन? अनि त्यो अगाडि बढ्न नसक्नुका कारण के छ भने लामो कालदेखि जनजातिहरूमा पनि मधेसको विरोधमा त ठुलो प्रचार भएको छ नि त, होइन?
हो,
र जनजातिहरूले केही ठाउँ त सत्तामा पाएका थिए नि त, सिपाही मात्रै भए पनि सेनामा पनि ठाउँ पाएका, होइन? सानै पोस्टबाट भए पनि पछि त के अरे ठुलो पदमा पनि पुगेको, प्रहरीमा पनि प्रवेश पाएका, एक दुईजना देखाउनलाई भए पनि दरबारमा पनि पुग्न सकेका, होइन? बिहेबाट ल्याइते ब्याइते के के गरेर राणा दरबारसँग पनि जोडिएका, शाहहरूसँग पनि जोडिएका। त्यसैले जनजातिमा के भ्रम फैलाइयो भने मधेसीहरूसँग एकता गर्यो भने तिम्रो खाइपाइआएको खोसिन्छ, हाम्रो केही जाने होइन। त्यसैले त्यो दुर्भाव एउटा ठुलो पङ्क्तिमा जनजातिभित्र मधेसीप्रतिको दुर्भाव बाँकी भएको हुनाले उपेन्द्र यादवलाई त खासै जनजातिको भोट त आउँदैन नि त, जतिसुकै मेहनत गरे पनि आएको पनि छैन।
आएको पनि छैन। हो,
अर्को आफैलाई मधेसवादी हुँ भन्ने पार्टीको जुन भोट पहाडमा आएको छ जनजातिको, त्योभन्दा बढी भोट त उपेन्द्र यादवको आएको छैन, जतिसुकै उनले त्यो कुरा गरे पनि। यद्यपि उनको पार्टीमा वरिष्ठ उपाध्यक्ष उनीसँगैको सरहको नेता जनजातिको छन्, होइन?
जस्तो तपाईँको प्रदेश 2 मा तपाईँको उपेन्द्र यादवसँगै तपाईँको चाहिँ फोरमसँगै राजपा पनि छ। जस्तो प्रदेश 2 मा अस्ति पनि विवाद आयो तपाईँको चाहिँ, उहाँको चाहिँ अमेरिका भ्रमण पनि रोक्यो त्यहाँको चाहिँ मुख्यमन्त्रीको। यो चाहिँ के को सङ्केत हो?
यो सायद प्रदेश 2 मा यो बाहुनवादी सत्ताले धेरै राम्रो चाहिँ गर्न सकेन। गर्न नसकेपछि अठ्याएर राख्न चाहन्छ प्रदेश 2 को सरकारलाई। दबाएर मारौँ बदनामी होइला, संहिता खारिज भयो भने डर, होइन?
भनेपछि तपाईँले भन्नुभयो जस्तै
छोडिदिउँ भने यसले मन लागेको गर्ला, अनि घाँटी अठ्याएर समाति राखे, काम पनि गर्न नदिने, होइन? र समाप्त पनि नगर्ने।
भनेपछि अठ्यार राख्ने, तपाईँको चाहिँ नथिलाएर राख्ने, त्यसरी त काम कस्तो होला र त्यहाँ?
त्यो त जानी जानी नै गरेको हो, यो सक्दैन। सङ्घीयता त नचाहेकै हुन् नि त, मुलतबीमा त राखेको हो नि त यो 16 बुँदे षड्यन्त्र मार्फत यसलाई असफल तुल्याउँ काम, किनभने अरू त सबै तिनकै हातमा छ, नेताहरूको फाइल बोक्नेहरू मुख्यमन्त्री भएको छन्, होइन?
हजुर हजुर।
त्यसैले अरू ठाउँबाट त केही सङ्घीयताको लागि तात्विक काम होला भने त आश राख्ने ठाउँ बहुतै कम छ। आश भनेको त्यही 2 नम्बरबाट हो, तिनलाई अठ्याएर राख्न सकियो भने त सङ्घीयता अफाप सिद्ध भयो भने, जसरी राजा महेन्द्रले संसदीय व्यवस्था अफाप सिद्ध भयो भनेर सत्ता हत्याएका थिए नि, त्यस्तै सङ्घीयता अफाप सिद्ध भयो भन्न पाउँछन्।
अहिले त्यसैको प्रपञ्च हो।
सुरुवाती प्रपञ्च चाहिँ त्यसको रूपमा हेर्न सकिन्छ।
ठिक छ लाल सर, हामी विश्रामतिर लागौँ। दर्शकवृन्द, आज हामी समसामयिक राजनीतिक विषयवस्तुमा वरिष्ठ राजनीतिक विश्लेषक सीके लालसँग अन्तर्क्रिया गरिरहेका छौँ। उहाँसँग कुरालाई म विश्रामपछि जोड्ने नै छौँ। अहिलेलाई पालो भएको छ छोटो विश्रामको, हामीसँगै रहनुहोला। दर्शकवृन्द, तपाईँ कार्यक्रम सम्बोधन हेर्दै हुनुहुन्छ। आज हाम्रो साथमा कुराकानी गरिरहनु भएको छ वरिष्ठ राजनीतिक विश्लेषक सीके लाल। उहाँसँग कुरालाई म फेरि जोड्न चाहन्छु। यहाँलाई कार्यक्रममा पुनः स्वागत छ।
धन्यवाद।
जस्तो हामी विश्रामभन्दा अगाडि पनि कुरा गरिरहेका छौँ होइन, जस्तो नेपालको राजनीति अथवा नेपाली समाजको चरित्र चाहिँ कस्तो खालको भन्दा तपाईँको जस्तो यहाँ मार्क्सवादको कुरा पनि बढी भयो। अब कस्तो खालको मार्क्सवाद भनेको चाइना जस्तो केही लेनिन हुन त मार्क्स निर्देशक सिद्धान्तको रूपमा अहिलेको तपाईँको चाहिँ इतिहासकै सर्वशक्तिमान र एकदमै बलियो तपाईँको चाहिँ बहुमत भएको सरकार छ नेपाल कम्युनिस्ट पार्टी पुनर्गठित, जसले सिद्धान्तको रूपमा मार्ग निर्देशक सिद्धान्तको रूपमा चाहिँ मार्क्सवाद र लेनिनवाद भनिरहेको छ कि तपाईँको। जस्तो नेपाली समाज कस्तो होला तपाईँको, जस्तो सुपर स्ट्रक्चर इन्फ्रास्ट्रक्चर कुरा हुन्छ, जस्तो खालको चाहिँ तपाईँको चाहिँ आधार संरचना छ त्यस्तै खालको चाहिँ उपरी संरचना हुने अथवा राज्य हुने हो अथवा सरकार हुने हो। तपाईँले यसमा के देख्नुहुन्छ?
पहिलो कुरा त यो कम्युनिस्ट पार्टी भन्ने होइन मात्रै होइन, नेपाल कम्युनिस्ट पार्टी अन्डरलाइन छ, अन्डरलाइन किन गरिन्छ भने त्यसमा ध्यान आकर्षण गर्नको लागि।
अन्डरलाइन छ।
त्यो ध्यान आकर्षण दुई किसिमले हुन सक्छ। एउटा त्यहाँ लेखिएको जो छ त्यही कुरा हो, अर्को चाहिँ ए त्यहाँ जेसुकै लेखे भए पनि यो कुरा होइन है भन्नलाई पनि अन्डरलाइन गरिन्छ। नेपालको सन्दर्भमा यो अन्डरलाइन गरेको भनेको के हो भने हामी चाहिँ कम्युनिस्ट पार्टी होइन भनेको हो। त्यो अर्थमा लिँदा हुन्छ,
त्यो अन्डरलाइनले त्यसलाई हाइलाइट गर्दछ।
हाइलाइट गरेको कि यो होइन, नाममा जेसुकै होस् नाममा नजानुहोस्।
हजुर
त्यसको कारण के हो भने तपाईँले नै जुन मार्क्सको प्रस्तावना ल्याउनु भयो कि उपरी संरचना जुन तल जे छ त्यसैको आधारमा मात्रै खडा हुन सक्छ, त्योभन्दा धेरै फरक हुन सक्दैन।
हजुर, त्यही त तपाईँको जस्तो आधार संरचना छ नि, त्यो आधार संरचना तपाईँको चाहिँ उत्पादनको शक्तिहरू, उत्पादनको सम्बन्धहरू होइन?
हो, त्यही आधार संरचनामा मार्क्सले त खालि आर्थिकको मात्रै कुरा गरेका छन्, तर आर्थिक मात्रै होइन, हाम्रो आधार संरचना भनेको चारवटै हेर्नुपर्छ।
हजुर।
सांस्कृतिक आधार संरचना, सामाजिक आधार संरचना, आर्थिक आधार संरचना र अन्तर्राष्ट्रिय सम्बन्धको आधार संरचना। एउटा एउटा गरेर हेरौँ। सांस्कृतिक आधार संरचना के छ भने हिन्दूवादी छ, त्यसमा पनि खास गरेर पुरेतवादी छ। जसो जसो पुरेत बाजे उसो उसो स्वाहा, होइन, त्यो छ।
स्वाहा गर।
सामाजिक आधार संरचना कस्तो छ भने यो सानो दुःखले अर्ज्या मुलुक होइन, ठुलो दुःखले अर्ज्या मुलुक हो, तर अर्जेकै मुलुक हो, होइन, आर्जेको मुलुक हो।
पृथ्वीनारायण शाहले आर्जेको मुलुक।
यो आर्जेको मुलुक के हुन्छ भने जसले यो मुलुक आर्जेको हो त्यसको यो सामाजिक सम्पत्ति हो। त्यो सामाजिक सम्पत्तिमा एउटा सोपान तन्त्र छ, हाइरार्की छ।
हायरार्की। हजुर।
त्यो हाइरार्कीमा सबभन्दा माथिको छन् दरबारसँग, गोर्खाली दरबारसँग नजिक रहेका भारदारहरू छन्, राजपुरोहितहरू छन्, त्यसपछि सेनामा सेवा गरेकाहरू छन्, त्यसपछि प्रशासनमा सेवा गरेकाहरू छन्, साहु महाजनहरू छन्, सबै चाहिँ गोर्खाली छन्।
हजुर।
बाँकीको लागि यो सामाजिक संरचनामा ठाउँ छैन।
छैन।
दोस्रो आधार संरचना सामाजिक भयो। अब तेस्रो आधार संरचना आर्थिकमा जाउँ। कृषि आधारित हुनसम्म पनि ठुलो जिम्मेदारहरूको, त्यो भनेको सबै गोर्खाली सम्भ्रान्त, किनभने विजित क्षेत्रको जागिर दिने चलन थियो नि त गोर्खाली सेनाको, होइन। राणाकालसम्म जङ्गल कटानी भएपछि त्यो जग्गा त राणा दाजुभाइको नहुन्थ्यो, अथवा तिनका नजिकका पुरेत महाजन, साहु महाजन, भारदारलाई नै दिइन्थ्यो। महेन्द्रको पालासम्म पनि कहिले सन् 1950 को आन्दोलनको नाउँमा, कहिले के को नाउँमा, कहिले पुनर्वासको नाउँमा मधेसको जग्गा दिएको त उनीप्रति वफादार समूहलाई न हो।
हजुर।
त्यसैले आर्थिक संरचना मूलतः कृषि थियो। दोस्रो संरचनामा के थपियो भने जङ्गल कटानी। जङ्गल कटानीको आय कसलाई हुन्थ्यो? जसमाथि राज्यको नियन्त्रण थियो। तेस्रो आर्थिक संरचनामा के थपियो भने कालोबजारी। त्यो भनेको जो सत्तासँग जोडिएको त्यसले नै कालोबजारी गर्छ। र गएको केही दशकदेखि नेपालको सबभन्दा ठुलो आर्थिक कर्म नै के हुन गएको छ भने यो सुन स्मग्लिङको जुन देखिएको छ त्यो अङ्ग्रेजीमा टिप अफ the iceberg भन्छन्, कहिले रक्तचन्दन भनेको छ, यो चाहिँ क्विन्टलका क्विन्टल।
कहिले क्विन्टलका क्विन्टल सुन बनिरहेछ। हजुर।
यो कुन बेलादेखि सुरु भयो भने चारवटा औँठी लगाएर र चारवटा ज्याकेट भिरेर ब्याङ्ककबाट आउन थालेदेखि अथवा दुबईबाट चाहिँ के अरे रक्सी र चुरोट चाहिँ ड्युटी फ्रीमा सानो सानो कुराले सुरु। ठुलो ड्याम भत्किनलाई एकैचोटि ठुलो प्वाल पर्नु पर्दैन, सियो बराबरको प्वाल भयो भने सैकडौँ मिटरको ड्याम भत्किन्छ।
त्यसैको विस्तारित रूप हो।
अनि यो आर्थिक संरचना भनेको सबै अनौपचारिक छ। औपचारिक अर्थतन्त्र त 5 देखि 7% हो। त्यसैले देशभित्रको सबै अर्थतन्त्र अनौपचारिक छ। अर्को आर्थिक संरचना भनेको विप्रेषण हो। त्यो भनेको नेपालको सत्ताले चलाउँछ। विप्रेषणबाट मेरो गाउँमा पैसा आउँछ, उपभोक्तावाद बढ्छ, व्यापार बढ्छ, भारतीय व्यापारीको सबभन्दा धेरै सामान आयात हुने, कर बढ्छ काठमाडौँका हाकिमहरूको, किनभने कर असुली कम हुन्छ, धेरैजसो कर छली हुन्छ र तिनका चाहिँ चारवटा दरबार बन्छन्, चारवटा मोटर किनिन्छ र तिनको खाता स्विजरल्यान्डदेखि लिएर बेलायतदेखि लिएर अस्ट्रेलियादेखि लिएर अमेरिकासम्म पुग्छ।
हजुर
भन्दाखेरि आर्थिक संरचना पनि यस्तो किसिमको दुई नम्बरी छ। अन्तर्राष्ट्रिय परिस्थिति कस्तो छ भने संसारको दुई सबभन्दा ठुलो अर्थतन्त्र, संसारको दुई ठुलो सबभन्दा ठुलो देशको बीचमा रहेको यो देश र यहाँका सबै नेता बिकाउ भएको बेला सबै अन्तर्राष्ट्रिय शक्तिहरूले हाम्रो कुरा त यहाँ चलोस् भन्ने चाहन्छ नि त।
हजुर,
जब यस्तो कमजोर सबस्ट्रक्चर छ भने यहाँ सुपर स्ट्रक्चर जस्तो हुन सक्थ्यो, त्यही त भयो नि।
तपाईँको कुरा चाहिँ हजुर
नभए नगरपालिकाको वडा अध्यक्षमा कोही 50 लाख खर्च गरेर चुनाव लड्न जान्छ? के हो अर्थतन्त्र त्यो नगरपालिकाको? गाविसको के अरे प्रधान हुनलाई, प्रमुख हुनलाई बीसौँ लाख पचासौँ लाख खर्च गर्छ कसैले? किन गरेको? त्यो त लगानी गरेको हो नि त।
हजुर।
त्यो लगानी त केही पाइएला भनेर न गरेको हो। त्यो के लोभ हो भने यही जुन तल्लो संरचना छ, सबस्ट्रक्चर, त्यसमाथि उपरी स्ट्रक्चर, उपरी संरचना यस्तै खडा हुन्छ भने गरेको हो नि त।
जस्तो तपाईँको यो अहिले तपाईँले जे जति भनिरहनु भएको छ नि इन्फ्रास्ट्रक्चर कुरा गऱ्यौँ नि हामीले, यो इन्फ्रास्ट्रक्चर हेर्दा त तपाईँको सुपर स्ट्रक्चरको चाहिँ निर्माण हुने हो, जस्तो खालको इन्फ्रास्ट्रक्चर हुने हो त्यस्तै खालको चाहिँ सुपर स्ट्रक्चर हुने हो भने तपाईँको चाहिँ पुरानै शैली, पुरानै चाहिँ तपाईँको चाहिँ शक्तिहरूको दबदबा रहेछ नि त नेपालमा त।
एकदम पक्कै छ।
हजुर।
त्यहीँनिर चाहिँ मार्क्सवादबाट अलिकति बाहिर निस्किनुपर्छ। मार्क्सवादले के भन्छ भने यो मक्किएको कुहिएको सबस्ट्रक्चरमा, तल्लो संरचनामा ठुलो केही बनाउनै सकिँदैन, यसलाई
र इकोनोमिक डिटर्मिनिजम मात्र पनि एउटा त्यो मात्र पनि होइन।
अरू केही गर्नै सक्दैन, यसलाई भत्काउनै पर्छ।
हजुर
मार्क्सवादले अथवा माओवादले अथवा लेनिनवादले अथवा स्टालिनवादले होइन, अथवा क्युबाको कास्त्रोवादले होइन, अथवा किमवादले उत्तरी कोरियाको के भन्छ भने जब तल्लो संरचना यत्रो कुहिएको मक्किएको छ भने यसलाई पुरा नभत्काइकन नयाँ बन्न सक्दैन, जग नै खनेर यो फाल्नुपर्छ हो, अनि मात्रै हुन्छ।
हजुर। संरचनात्मक परिवर्तन जरुरी छ। हजुर।
तर उदारवादले के भन्छ भने होइन, यसलाई रिट्रोफिटिङ, रिस्ट्रेन्थेनिङ गर्नुपर्छ, त्यो गरेर पनि राम्रो उपरी संरचना बनाउन सकिन्छ।
एडजस्ट गर्ने। हजुर
र त्यसको लागि चाहिँ एउटा क्रान्ति भयो, जुन मार्क्सवादले भन्छ कि क्रान्ति नगरिकन, त्यो पनि रक्तिम नगरिकन यो संरचना बदलिँदैन, समाज बदलिँदैन, अर्थतन्त्र बदलिँदैन। उदारवादीहरूले के भन्छन् भने आन्दोलन गरेर संविधानमा परिमार्जन मार्फत यसलाई बलियो पारेर नयाँ संरचना बनाउन सकिन्छ।
हजुर
त्योभन्दा पनि सुधारवादीहरू चाहिँ उदारवादी भन्दा पनि अलिक तल के भन्छन् भने होइन, विरोध आन्दोलन नै पनि चाहिँदैन, विरोध प्रदर्शन गरेर पनि क्रमिक सुधार संविधानमा गर्दै लग्यो भने एउटा पिलर अहिले बलियो पारौँ, अर्को भोलि गरौँला, अर्को अर्को पुस्ताले गर्ला, अर्को नाति पुस्ताले गर्ला, कालक्रममा बलियो हुन्छ भन्ने चाहिँ सुधारवादीले।
हजुर हजुर
अब यो क्रान्तिका नाउँमा आउनेहरूले प्रतिक्रान्ति गरिदिए होइन, प्रतिक्रान्ति गरिदिएको हुनाले अहिले आन्दोलन र विरोधको स्वर चाहिँ मन्थर भएको छ।
हजुर। अहिले मत्थर भएको छ, थिङ्रिएको छैन, कतिखेर त्यो हल्लिन्छ र देखिन्छ भन्ने कुरा छुट्टै ठाउँमा छ।
हो, सही कुरा हो।
अब म तपाईँलाई प्रसङ्गलाई सरकारको काम कारबाहीतिर जोड्न चाहन्छु। जस्तो खड्का अोली सरकारको 100 दिन पनि पार भइसक्यो, तपाईँको सरकारको कार्य सम्पादन कस्तो छ, के देख्नुहुन्छ तपाईँ? सुविधाजनक छ कि अथवा तपाईँ सन्तोषजनक छ कि? जस्तो कार्टेलिङहरू हटायो, सिन्डिकेट हटायो, यो गर्दैछु त्यो गर्दैछु, धेरै कुराहरू प्रक्रियामा गइसक्यो, मोनोरेलको चाहिँ तपाईँको सर्वे भइसक्यो, त्यो पनि हुन्छ अरे, जे होस् तपाईँको चाहिँ आशाहरू त बाँडिरहेछ नि त।
यो के हो भने सबभन्दा पहिला त सिद्धान्तमै जाउँ। यो 100 दिनमा मूल्याङ्कन गर्ने कुरा भने संसदीय व्यवस्थाको मूल्याङ्कन पद्धति हो।
हजुर।
त्यसमा एउटा के हुन्थ्यो मान्यता भने नयाँ सरकार आउँछ, त्यसलाई 100 दिन जति सबै कुरा बुझ्न लाग्छ, अनि त्यसले आश जगायो कि जगाएन भने मात्रै हेर्ने हो, अरू कुरा हेर्ने होइन। तर जो व्यक्ति दोस्रो पटक प्रधानमन्त्री भइरहेको छ र जुन पार्टीमा पूर्व प्रधानमन्त्रीहरूको एक हुल छ होइन, दुई दुई पटक प्रधानमन्त्री भइसकेकाहरू पनि सामेल छन्, त्यसको लागि के को 100 दिन? यिनले के गर्छ भने त पहिल्यै थाहा थियो नि त। एकपटक 100 दिन के 6 महिनाको मधुमास मनाइसकेको सरकार प्रमुखलाई दोस्रोचोटि के 100 दिनको मधुमास केही पनि होइन नि त। यिनले के गर्छन् भन्ने 100 दिन अगाडि नै थाहा थियो नि त। शपथ ग्रहण गरेकै दिनदेखि नै थाहा थियो यिनले मधेसीको विरोध गर्छन्, यसले जनजातिलाई होच्याउँछन्, माकाफुई भन्छन् होइन, यिनले महिलालाई एनजिओको कुरा ट्याउ ट्याउ नगर भन्छन्, थाहा भएकै कुरा थियो नि त। यिनले संविधान संशोधन हुँदैन भन्छन्, यिनले मधेसीहरूको लागि अधिकार दिनु हुँदैन भन्छन्, यिनले समावेशिता ठिक छैन भन्छन्, यिनले हामीले नै जानेका छौँ के गर्नु छ भन्छन् भने त सबै थाहा थियो नि त। यिनले जे गरिरहेछन् त्यो चाहिँ त थाहा भएकै कुरा हो। जहाँसम्म मोनोरेलको कुरा, चिनको रेलको कुरा, हिन्द महासागरमा पानी जहाजको कुरा, काठमाडौँसम्म रेलको कुरा छ, त्यो त हामीले पञ्चायतकालमा धेरै सुन्या हो नि त।
नीति तथा
महेन्द्रले 10 वर्षमा चाहिँ अरूले 100 वर्षमा गर्न नसकेको काम हामी 10 वर्षमा गर्नुपर्छ भन्थे। वीरेन्द्रले पहिले एसियाली मापदण्ड भने, अनि त्यसपछि आधारभूत आवश्यकता भने। यस्ता नाराहरू जुन सत्तालाई केही गर्नु छैन त्यसले चाहिँ त धेरै ठुल्ठुलो सपना देखाउँछ।
नीति तथा कार्यक्रम भन्ने धेरै कुराहरू राखेका छन्, तपाईँको हेर्दाखेरि राम्रो देखिन्छन्।
तर हामीले नीति र कार्यक्रम भन्दा पनि अर्थमन्त्रीले देश झन्डै झन्डै टाट पल्टेको अवस्थामा पुगेको भन्न मात्रै नमिल्ने हो भनेको कुरामा पो जानु पर्यो त।
हजुर।
जसको हातमा साँचो छ त्यसको कुरा पत्याउने कि हावादारी कुरा गर्नेको कुरा पत्याउने, त्यो त तपाईँ हाम्रो काम हो नि त। त्यसैले यो 100 दिनको पहिलो कुरा त यो 100 दिनमा अपेक्षा नभएको केही पनि भएको छैन, जे थाहा थियो त्यही भएको छ।
हजुर।
र आश जगाउनु पर्ने आश चाहिँ केही पनि जगाएको छैन। आश जगाउनु पर्ने संविधान संशोधन गर्छु छैन, समावेशिता सुनिश्चित गर्छु छैन, होइन।
हजुर हजुर।
आश जगाउनु पर्ने अधिकार सम्पन्न बनाउँछु प्रदेशहरूलाई छैन, आश जगाउनु पर्ने स्थानीय सरकारहरूलाई कामकाज गर्न सक्ने बनाउँछु छैन।
छैन।
अरू कुराहरू त ठुल्ठुला कुरा गर्न त मलाई नै सोध्नुभयो भने कति ठुलो कुरा गर्नुहुन्छ।
आशंका बढी भयो तपाईँको चाहिँ सरकारप्रति। अब यस्तो अवस्थामा तपाईँले एकदम छोटकरीमा भनिदिनुहोस् न।
केही विकास कामहरू हुन्छ, किनभने विकास काममा पैसा खर्च हुन्छ, केही खर्च गरेको नदेखाइकन लुटतन्त्र चल्दैन
ठेकेदारहरूले त काम निर्माण समयमा नगर्नेले त समातेर चाहिँ हाल्छु भनिरहेको छ नि त।
होइन। त्यो त भन्ला नि, एक दुईजनालाई राख्नु पनि पर्छ, किनभने त्यो राखेन भने बाँकी कुरा त वैध हुँदैन नि त। एक दुईजनालाई समातेपछि, एक दुईजनालाई देखाइदिएपछि सबैको आँखा त्यतातिर हुन्छ, बाँकी चलिराख्छ।
ए हजुर।
जसरी पुरा सत्ता चाहिँ भ्रष्ट थियो, तर लोकमानलाई हामीले त खारिज गऱ्यौँ नि भनेपछि त बाँकी त सब भ्याट नतिरेको पनि पच भयो, भ्याट उठाएर आफैले खाएको पनि पच भयो, होइन, कर नतिरेको पनि पच भयो, ठुल्ठुलो योजना समयमा काम नभएको पनि पच भयो, सबै पच भयो। एउटा चाहिँ मधेसतिर हाम्रो खास गरेर मिथिला क्षेत्रमा के छ भने एउटा सामा चकेवा भन्छ दिदीबहिनीले खेल्ने, त्यसमा एकजना चाहिँ खलपात्र खडा गर्छ अनि त्यसलाई चाहिँ आगो लगाइदिएर अनि सबै चाहिँ दोषहरू समाप्त भयो भन्छ नि, होइन।
हजुर। भन्नु मतलब तपाईँको दुई चारवटा भ्रष्टाचारीले कारवाही गर्छन् र त्यो देखाएर अरू धेरै ठाउँमा सबै ठाउँमा भ्रष्टाचार गर्छन्।
दुई चारवटा अनि काममा विकासको काम त हुन्छ, किनभने विकासको काममा लगानी भएन भने यत्रो खर्च गरेर चुनाव जितेर आएकाहरूको लगानी असुल उप कहाँबाट हुने भने, होइन।
हजुर हजुर
तर त्यो तपाईँ हाम्रो हिसाबको लागि फाइदाको लागि हुँदैन कि त्यो सत्ताधारीको फाइदाको लागि हुन्छ। तपाईँ हाम्रो लागि महत्त्वपूर्ण कुरो त संविधान संशोधन हो नि।
हजुर हजुर।
तपाईँ हाम्रो लागि महत्त्वपूर्ण कुरो त विकास भने गर्ने होइन, विकास भने हुने हो। जब व्यक्ति सक्षम हुन्छ, नागरिक सक्षम हुन्छ भने उसले आफै विकास गर्ने हो नि त, होइन।
संविधान
हामीले सक्षम त बनाउँदैन यसले,
अब तपाईँ यो बताइदिनुहोस् कि संविधान संशोधन चाहिँ के होला?
यो सत्ताले हुन दिँदैन,
तर आवश्यक त छ नि त, तपाईँको असन्तुष्टिहरू छन्,
होइन। आवश्यक त छ, तर आवश्यक भए पनि होइन।
गर्छु पनि भनिरहेकै हो यिनीहरूले, आफैले अपूर्ण छ पनि भनेको।
यो त तपाईँले प्रधानमन्त्री खड्गप्रसाद शर्मा ओलीको एउटा वाक्यको बारेमा धेरै विचार गर्नुहोस्।
हजुर।
राइट ब्रदरभन्दा अगाडि नेपालले विमान बनाएको थियो। त्यो भनेको के हो भने रिग्रेसिभ स्टेटमेन्ट हो, पछाडितिर फर्किने हो। यहाँ जे पहिले थियो त्यो सधैँ राम्रो थियो, आधुनिकताले विकृति मात्रै ल्यायो, बाहुनहरूको एकाधिकारमा चुनौती दियो, होइन। क्षेत्रीयहरूले चाहिँ गाई र ब्राह्मणको रक्षा गर्छु भनेको थियो, क्षेत्रीयहरूमा विकृति आयो, जनजातिहरूको ठाउँ त सेवा गर्ने हो, त्यसमा विकृति आयो, मधेसीहरू त अरू अरू हुन्, यिनले अधिकार खोज्न थाले, महिलाको ठाउँ घरमा हो, यिनले ठाउँ खोज्न थाले। यो सबै कुरा त्यो एउटा वाक्यमा समेटिएको छ कि राइट ब्रदरभन्दा अगाडि हामी विमान बनाइसकेका थियौँ, पछाडि राम्रो थियो, अगाडि होइन है।
हजुर।
पछाडि राम्रो हुनेले अगाडिको सोध्छ, सोच्दैन नि त।
त्यही त, उहाँ आफै स्वयं सङ्घीयताको विरोधी, उहाँले नै लिड गरिरहनु भएको छ यो।
संघीयताको विरोधी, गणतन्त्रको विरोधी, समावेशिताको विरोधी। तर यो प्रचार संयन्त्र, बाहुनवादी प्रचार संयन्त्रले के देख्यो भने हाम्रो रक्षा गर्ने चाहिँ एउटा व्यक्ति उभियो र सारा प्रचार संयन्त्रले उनैलाई पत्याउने बनाइदियो।
हजुर।
जब पत्यायो, जे निर्णय लिएको हो त्यो निर्णयको सबै जे सम्भाव्य असरहरू छ त्यो त भोग्नुपर्ने त हुन्छ त, हामी भोग्नुपर्ने हुन्छ।
हुन्छ लाल सर, हामी कार्यक्रमको अन्त्यतिर नै आइसकेको छौँ। अब तपाईँ एकदम छोटकरीमा के भन्न चाहनुहुन्छ?
मेरो त्यस्तो छोटकरीमा भन्ने कुरा केही हुँदैन।
हजुर।
अप्ठ्यारो दिनहरू चाहिँ सरकारलाई त कसले सुझाव दिनु त, सरकार त सर्वज्ञानी हो नि त, सर्वज्ञानीलाई कसैले सुझाव दिएर केही हुन्छ?
सरकारलाई सुझाव के छ दुई लाइनमा? हजुर। हजुर। सुझाव लिँदैन पनि होला। हजुर।
खालि जनतामा एउटा तपाईँको दर्शकहरूमा कि अप्ठ्यारो दिनहरू आउन सक्छ।
हजुर। कस्तो खालको अप्ठ्यारो होला?
त्यो विभिन्न किसिमले तपाईँहरू जस्तो सञ्चार माध्यमलाई 100 दिनको जय जयकार थियो सबै अखबारमा, तपाईँले पढ्नुभयो, भजन गाइरहेका थिए अखबारहरू, खैजडी बजाइरहेका थिए रेडियोहरू, र त्यसमा धुन थपिरहेका थिए टेलिभिजनहरू, होइन?
हो।
त्यो भनेको त के हो भने एकताका अङ्ग्रेजको पत्रकारको बारेमा भनिएको थियो कि अङ्ग्रेज पत्रकारलाई घुस दिन सकिँदैन, तर घुस नखाई जति सत्ताको सेवा गर्छन् त्यो हेरिकन घुस दिने दरकारै पर्दैन एकदम।
भनेपछि त रोमाञ्चक रहेछ त।
त्यसैले यो संचार जुन जनताको आवाज बोल्नुपर्ने बोल्न छोड्छ, अब होइन, सक्दैन, हुने सम्भावना हुन सक्दैन, किनभने यो पुँजीको, यो सोपानतन्त्रको हायरार्कीको, यो सत्ताको भाषा बोल्छ।
आवाज विहीनहरूको आवाज बन्न सक्दैन, सकिरहेको छैन, हुनुपर्ने हो। पुँजीवादी व्यवस्थाको तपाईँको चाहिँ यो विशेषताको रूपमा। हजुर भयो।
त्यस्तै जुन एउटा अन्तर्राष्ट्रिय परिस्थिति थियो कि जनताको लागि राम्रो गर्नुपर्छ, त्यो कमजोर हुँदै जान्छ। त्यो किनभने जब बलियो सत्ता आउँछ भने यसैलाई खुसी पारेर हाम्रो काम चलाउँ, देशका जनता दुःख पाउँछन् भने पाउन्, जसरी 30 वर्षसम्म पञ्चायतले अन्तर्राष्ट्रिय समर्थन पायो। त्यसैले अन्तर्राष्ट्रिय परिस्थिति पनि अनुकूल छैन, अर्थतन्त्र पनि अनुकूल छैन, केही मुट्ठीभर ठुला व्यापारीहरूको अनौपचारिक अर्थतन्त्रको क्षेत्रमा छ, नामको लागि सिन्डिकेट कार्टेल हटाउने भए पनि तिनैले चलाउने हुन्। यो पूर्ण भ्रष्ट शासन संयन्त्र छ। त्यसैले कठिन कठिन दिनहरू बाँकी छ।
संरचना तपाईँको कर्ता, हजुर, संरचना त्यही, कर्ता मात्र फेरिने हो।
सन् 2006 देखि 8 सम्म ठुलो आश जागेको थियो, त्यो आश चाहिँ यो आगो निभेको, यो जोगाइराख्ने भनेको अँगार हो के परिस्थिति फेरिएला, यो अँगारलाई मर्न दिनु हुँदैन।
हजुर।
समय फेरिएपछि हामीले परिवर्तनको लागि पुनः सङ्घर्ष गर्नुपर्छ।
हस्, यहाँको समय र संवादको लागि धन्यवाद।
हस्, धन्यवाद।
दर्शकवृन्द, उहाँ हुनुहुन्थ्यो वरिष्ठ राजनीतिक विश्लेषक सीके लाल। हामीले वर्तमान सरकारको कार्य सम्पादन र पार्टी एकीकरण त्यस्तै गरी विभिन्न राजनीतिक विषयवस्तुमाथि छलफल र बहस गऱ्यौँ। आजको यो संवादसँगै कार्यक्रम सम्बोधन यति नै। जनजनको सञ्चार दर्पण अरनिको टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।